दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। बालेन शाहले शपथ लिनसाथ पदभार ग्रहण गरेपछि गरे यस्तो घोषणा। बालेन शाहको मन्त्री बनेपछि पहिलो घोषणा यस्तो। प्रधानमन्त्री बालेन्द्र शाहको कस्तो रहला त कार्यकाल? मन्त्रालय फेर्न दबाब दिँदा अन्तिम समयमा मन्त्रीको सूचीबाट हटाइए अमरेश कुमार सिंह। गृहमन्त्री बने सुदन गुरुङ। व्यथिति विरुद्ध बालेनको अग्नि परीक्षा सुरु, कस्तो गर्लान् त काम? प्रधानमन्त्री बालेनको शपथमा को को भए त उपस्थिति? प्रधानमन्त्री बालेनको शपथ ग्रहण समारोहमा पूर्व प्रधानमन्त्रीहरू पुगे, पुगेनन् ओली र देउवा। यस्तो बन्यो बालेनको क्याबिनेट। गृह मन्त्री सुदन गुरुङलाई तेस्रो वरीयता। पर्यटकीय नगरीमा चुनाव जिते पर्यटन मन्त्री बने लेखक गणेश पौडेल। को हुन् त कृषि मन्त्री गीता चौधरी? पूर्व प्रधानमन्त्रीहरू बालेन्द्र शाहको प्रधानमन्त्री शपथमा गएनन् केपी शर्मा ओली र शेरबहादुर देउवा। शपथ समारोहमा चार पूर्व प्रधानमन्त्री सहभागी, ओली र देउवा अनुपस्थित। मन्त्रीमा डाक्टर स्वर्णिम वाग्लेलाई मन्त्री परिषदको दोस्रो वरीयता। 19 दिन शिक्षा मन्त्री बनेका शिशिर खनाल अब परराष्ट्र मन्त्रालयमा। बालेन शाहको छलाङ र्यापर मेयरदेखि प्रधानमन्त्रीसम्म। बालेनलाई सत्ता हस्तान्तरण गर्दा खुसी भइन् सुशीला, एक अर्कामा अङ्कमाल। स्वस्तिक वाचन र मङ्गल पाठपछि प्रधानमन्त्रीमा शपथ खाए बालेन्द्र शाहले। टिम बालेन अभूतपूर्व जनादेश, नयाँ जोशले भरिएको मन्त्री परिषद। रवि बालेन मिल्नु भूमिका खेलेका सुदन गुरुङ बने गृह मन्त्री। महानगरमा बसेर शिक्षा नीति निर्माणमा काम गरेका सस्मित बने शिक्षा तथा खेलकुद मन्त्री। बालेन बने एसियाको दोस्रो कान्छा निर्वाचित प्रधानमन्त्री। बालेन्द्र शाहले लिए प्रधानमन्त्रीको शपथ। प्रधानमन्त्री बालेनको शपथ समारोहमा चार पूर्व प्रधानमन्त्री सहभागी, ओली अनुपस्थित भए। बालेन्द्रसँग प्रधानमन्त्री सहित तीन मन्त्रालयको जिम्मेवारी। सांस्कृतिक विविधता झल्किएको संसदको शपथ। आज प्रधानमन्त्री र मन्त्रीहरूले पनि लिए शपथ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बनायो पार्टी खोलेको 3.5 वर्षमा बहुमत सरकार। मन्त्रालय खोजेपछि अमरेश कुमार सिंह अन्तिममा आउट। बालेन क्याबिनेटमा अमरेश सिंहको अस्वीकार गरे उद्योग मन्त्री। को हुन् त नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह? दर्शकबिन, अब भने पूरा समाचार। नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई सत्ता हस्तान्तरण गर्दा निवर्तमान प्रधानमन्त्री सुशीला कार्की खुसी देखिएकी छन्। राष्ट्रपति भवन शीतल निवासमा पद तथा गोपनीयताको शपथ लिएसँगै पद हस्तान्तरण कार्यक्रममा सुशीला खुसी देखिएकी छन्। सो क्रममा बालेनलाई बधाई तथा शुभकामना दिँदै उनलाई अँगालो हालेकी छन्। अन्यले भने बालेनलाई बधाई दिँदै हात मिलाएको देखिएको छ। बालेन्द्र शाहलाई अँगालो हालेर शुभकामना दिँदै सुशीला कार्की खुसी देखिएकी छन्। त्यस्तै नेता अमरेश कुमार सिंह मन्त्री बन्नबाट वञ्चित भएका छन्। आफूले दिएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय असन्तुष्टि जनाउँदै मन्त्रालय फेर्न दबाब दिएपछि सिंह अन्तिम समयमा मन्त्रीबाट हटाइएका हुन्। उनले परराष्ट्र र ऊर्जा मन्त्रालय मागेका थिए। सिंहलाई यससँगै उद्योग मन्त्री बनाउने सहमति भएको थियो, तर उनले उक्त मन्त्रालयमा कम महत्त्व भन्दै असन्तुष्टि जनाएका थिए। उनले प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने समक्ष आफूले चाहेको अर्को शक्तिशाली मन्त्रालय पाउनुपर्ने अडान राखेको रासपा स्रोतले बताएको छ। यो निर्णयसँगै राष्ट्रपति कार्यालयमा शपथ ग्रहणका लागि पठाइएको मन्त्रीहरूको अन्तिम सूचीमा अमरेश सिंहको नाम समावेश छैन। सिंहको बहिर्गमनपछि उद्योग मन्त्रालय प्रधानमन्त्री बालेन्द्र शाहले नै सम्हाल्ने बताइएको छ। त्यस्तै राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित विशेष समारोहमा नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह बालेनले पद तथा गोपनीयताको शपथ लिएका छन्। सो अवसरमा पूर्व प्रधानमन्त्रीहरूले उल्लेखनीय उपस्थिति रहेको थियो। समारोहमा पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराई सहभागी भएका थिए। साथै अन्तरिम सरकारको नेतृत्व गरेका पूर्व प्रधानमन्त्री तथा सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश खिलराज रेग्मी पनि उपस्थित भएका थिए। पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली भने समारोहमा अनुपस्थिति रहे। अर्का पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पनि विदेश भ्रमणमा रहेकाले कार्यक्रममा सहभागी हुन नसकेको देखिएको छ। बालेन शाह नेतृत्वको सरकारमा सुदन गुरुङ गृहमन्त्री बनेका छन्। प्रधानमन्त्री शाहको सिफारिसमा गुरुङ गृहमन्त्री बनेका हुन्। उनले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। गुरुङ गोर्खा 2बाट प्रत्यक्ष प्रतिनिधि सभा निर्वाचित भएका छन्। हामी नेपाल नामक संस्थाको अध्यक्ष समेत रहेका उनी जेनजी आन्दोलनको अगुवा समेत हुन्। उनी एकाएक गृहमन्त्रीमा नियुक्त भएका हुन्। गृह मन्त्रालयमा अन्य व्यक्तिहरूको चर्चा चलिरहेको बेला एक्कासी उनी गृहमन्त्री बन्ने चर्चा हिजोबाट चलेको थियो भने आज उनले गृहमन्त्रीमा शपथ ग्रहण गरेका छन्।
त्यस्तै नेपालको समकालीन राजनीतिक, सामाजिक तथा परिवेशको केही यस्ता व्यक्तिहरू देखा परेका छन् जसले परम्परागत सोच र संरचनालाई चुनौती दिँदै नयाँ दिशाको सङ्केत गरेका छन्। यस्तै एक पात्र हुन् बालेन्द्र शाह, जसलाई आम रूपमा बालेन भनेर चिनिन्छ। 2047 वैशाख 14 गते नरदेवीमा जन्मिएका बालेन काठमाडौँमा हुर्किए। सानैदेखि सृजनशील सोच भएका उनी एकातिर प्राविधिक शिक्षा, विशेषतः सिभिल इन्जिनियरिङतर्फ आकर्षित भए भने अर्कोतिर समाजमा विकृति र विसङ्गतिप्रति संवेदनशील बने। यही संवेदनशीलताले उनलाई सङ्गीततर्फ डोरायो। नेपाली हिपहप सङ्गीतमा बालेनको आफ्नै छुट्टै पहिचान बनाएका छन्। उनका गीतहरू मनोरञ्जनका लागि मात्र नभएर सामाजिक सन्देश र चेतनाले भरिएका छन्। भ्रष्टाचार, असमानता र युवा पुस्ताको निराशा जस्ता विषयलाई उनले आफ्ना र्याप मार्फत प्रस्तुत गरेका छन्। यसरी सङ्गीत उनको अभिव्यक्तिको माध्यम मात्र नभई परिवर्तनको आवाज पनि बनेको छ। उनको पहिचान केवल कलाकारमा सीमित रहेन। 2079को स्थानीय तह निर्वाचनमा उनले स्वतन्त्र उम्मेद्वारको रूपमा काठमाडौँ महानगरपालिकाको मेयर पदमा उम्मेदवारी दिए। राजनीतिक दलहरूको गहिरो प्रभाव रहेको यो क्षेत्रमा स्वतन्त्र उम्मेद्वारको रूपमा उठ्नु आफैमा चुनौतीपूर्ण थियो, तर जनतामा बढ्दो निराशा र परिवर्तनको चाहनाले बालेनलाई अप्रत्याशित रूपमा विजय दिलायो। यो जित केवल एक व्यक्तिको सफलता मात्र नभई नेपाली राजनीतिमा नयाँ सम्भावनाको सङ्केतको रूपमा व्याख्या गर्न सकिन्छ। मेयरको रूपमा बालेनले आफ्नो कार्यशैली मार्फत फरक छाप छोड्ने प्रयास गरे। अवैध संरचना हटाउने अभियान, सार्वजनिक संस्थानहरूको संरक्षण र सहरी व्यवस्थापनमा सुधार ल्याउने पहलहरू उनले गरे, तर उनका केही निर्णयहरू विवादित पनि बन्यो। त्यसका बावजुद राष्ट्रिय राजनीतिमा उनको चर्चा सेलाएन। फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनले उनलाई देशको कार्यकारी पदमा पुर्याएको छ। त्यो पनि बहुमत मात्र नभएर करिब 2/3 सरकारको नेतृत्व गर्दैछन्। देखिएको देशको व्यथिति भ्रष्टाचारलाई अन्त्य गर्ने म्यान्डेट जनताले बालेनलाई दिएका छन्। यस्तो म्यान्डेट पूरा गर्न जिम्मेवारी बालेनको काँधमा आइपुगेको छ। परम्परागत राजनीति र नीति निर्माण तहमा देखिएको संकीर्णताले के बालेनलाई काम गर्न सहज होला? झन्डै 2/3 सरकारले संविधानमा देखिएका त्रुटिहरू सच्याउला? 2046 साल यता सार्वजनिक पद धारण गरेका व्यक्तिहरूमाथि भ्रष्टाचारको छानबिन होला र राजसभाकै घोषणापत्रमा उल्लेख भएको 100 बुँदे करार पत्र बालेन कार्यान्वयनमा ल्याउन सफल होलान्। अब बालेनको अग्नि परीक्षा सुरु भएको बताइएको छ। त्यस्तै नवनियुक्त प्रधानमन्त्री बालेन शाहको मन्त्री परिषदमा गृहमन्त्री सुदन गुरुङले तेस्रो वरीयता पाएका छन्। प्रधानमन्त्री शाहपछि दोस्रो वरीयतामा अर्थमन्त्री स्वर्णिम वाग्ले रहेका छन् भने तेस्रो वरीयतामा गुरुङलाई दिएको छ। गोर्खा एकबाट निर्वाचित गुरुङले जेनजी आन्दोलनमा अग्रमोर्चामा रहेर काम गरेका थिए। उनी गुरुङ गृहमन्त्री बनाउन प्रधानमन्त्री शाह र राष्ट्रपति सभापति रवि लामिछाने सहमत बनेको जनाइएको छ। उनले अब कस्तो डेलिभरी गर्लान्, यो शोचनीय विषय रहेको छ। त्यस्तै हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 6 बाट निर्वाचित शिशिर खनालले परराष्ट्र मन्त्रालयको जिम्मेवारी पाएका छन्। बालेन्द्र शाह बालेन नेतृत्वको सरकारमा उनी परराष्ट्र मन्त्री नियुक्त भएको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका प्रभावशाली नेता खनालको काँधमा मुलुकको बाह्य सम्बन्ध र कूटनीतिक सञ्चालनको जिम्मेवारी परेको छ। दोस्रो पटक खनाल मन्त्री भएका छन्। यसअघि 2079 माघ 3 गते उनी पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा पहिलो पटक शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री नियुक्त भएका थिए। नागरिकता मुद्दामा राजसभाका सभापति तथा तत्कालीन उप प्रधानमन्त्री रवि लामिछानेको पद गुमेपछि उत्पन्न राजनीतिक परिस्थितिका कारणले माघ 22 गते राजसभा समेत सरकारबाट बाहिरिएको थियो। सोही कारण कार्यभार सम्हालेको 19 दिनमै खनाल पदमुक्त भएका थिए। झन्डै 2 वर्षको अन्तरालपछि उनी पुनः मन्त्रीको रूपमा सिंहदरबारमा फर्किएका छन्। राजसभाको केन्द्रीय सचिवालय सदस्य तथा अन्तर्राष्ट्रिय विभाग प्रमुख खनाललाई परराष्ट्र मन्त्रालयको जिम्मेवारी दिएको छ। सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाह बीचको छलफलपछि खनालको विज्ञता र अन्तर्राष्ट्रिय सम्बन्धमा रहेको पकडलाई मध्यनजर गर्दै जिम्मेवारी दिने निर्णय गरिएको राजसभाका एक पदाधिकारीले जानकारी दिएका छन्। खनालले अमेरिकाको प्रतिष्ठित युनिभर्सिटी अफ विस्कन्सिन म्याडिसनबाट सार्वजनिक नीतिमा स्नातकोत्तर गरेका छन् भने वज्रपोट विश्वविद्यालयबाट अन्तर्राष्ट्रिय राजनीतिक अर्थशास्त्रमा स्नातक गरेका छन्। अन्तर्राष्ट्रिय स्तरको अध्ययन र नीति निर्माणको अनुभव भएकाले उनले नेपालको विदेश नीतिलाई आधुनिक, सन्तुलन र प्रभावकारी बनाउने विश्वास गरिएको छ। विशेष गरी आर्थिक, कूटनीतिक पर्यटन प्रवर्धन र छिमेकी राष्ट्रहरूसँगको सम्बन्धलाई थप सुदृढ बनाउन उनी मुख्य चुनौती र अवसरमा रहनेछन्। नवनियुक्त मन्त्री खनालले नेपालको कूटनीतिक नियोगहरूको कार्यक्षमतालाई सुधार गर्ने, अन्तर्राष्ट्रिय मञ्चमा नेपालको उपस्थिति बलियो बनाउने र वैदेशिक सहायता तथा लगानी भित्र्याउन सक्रिय भूमिका खेल्ने लक्ष्य राखेको जानकारी दिएका छन्। त्यस्तै नवनियुक्त अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मन्त्री परिषदमा दोस्रो वरीयता पाएका छन्। उनी पहिलो पटक मन्त्री बनेका छन्, तर डाक्टर वाग्लेले यसअघि नै मन्त्री बनेको विराजभक्त श्रेष्ठ शिशिर खनालभन्दा माथिल्लो वरीयता पाएका छन्। उनले यसअघि 2073 सालमा राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुँदा मन्त्री सरहको वरीयता पाएका थिए। सोही आधारमा उनले दोस्रो वरीयता पाएको जिकिर गरिएको छ। देशको 47औं प्रधानमन्त्री बनेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन। राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार उनलाई संविधानको धारा 76 को उपधारा 1 अनुसार राष्ट्रपति संसदीय नेता बालेनलाई प्रधानमन्त्री नियुक्त गरेका छन्। प्रधानमन्त्री नियुक्त भएसँगै बालेनले शुक्रबार 12:30 बजे देशको 47औं प्रधानमन्त्रीको शपथ ग्रहण गरेका छन्। राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति पौडेलले पद तथा गोपनीयताको शपथ ग्रहण गराए। नवनियुक्त प्रधानमन्त्रीको सिफारिसमा मन्त्री परिषदमा पनि विस्तार गरिएको छ। 15 सदस्यीय मन्त्री परिषद गठन गरिएको छ। राष्ट्रपति पौडेलले अर्थमन्त्रीमा स्वर्णिम वाग्ले, परराष्ट्र मन्त्रीमा शिशिर खनाल, गृह मन्त्रीमा सुदन गुरुङ, सूचना तथा सञ्चार प्रविधि मन्त्रीमा विक्रम तिम्लिसिना, सामान्य प्रशासन मन्त्रीमा प्रतिभा रावल, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रीमा खडक गणेश पौडेल, भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रीमा सुनिल लम्साल, कृषि मन्त्रीमा गीता चौधरी, शिक्षा मन्त्रीमा सस्मित पोखरेल, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा निशा मेहता, कानुन मन्त्रीमा सोभिता गौतम र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीमा सीता वादीलाई नियुक्त गरेका छन्। यस्तै विराजभक्त श्रेष्ठ ऊर्जा जलस्रोत मन्त्री र दीपक शाह श्रम तथा रोजगार मन्त्री नियुक्त भएका छन्। फागुन 21 गते भएको प्रतिनिधि सभा चुनावमा एकल बहुमत पाएको राजसपाले एकल बहुमतीय सरकार बनाएको छ। संविधान सभाबाट नयाँ संविधान जारी भएपछि पहिलो पटक कुनै एक दलको बहुमत आएको थियो। बालेन मन्त्री परिषदमा नयाँ अनुहारको वर्चस्व रहेको छ। प्रधानमन्त्री बालेन स्वयं पहिलो पटक सांसद निर्वाचित भएर सिधै प्रधानमन्त्री बनेका छन्। बालेन सक्रिय राजनीतिमा आएको 4 वर्ष मात्रै बनेको छ। 4 वर्षपछि प्रधानमन्त्री बनेका छन्। यसअघि उनी 2079को स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयर स्वतन्त्र उम्मेद्वारको रूपमा निर्वाचित भएका थिए। अहिले उनी मेयरबाट राजीनामा दिएर झापा 5बाट उम्मेद्वार बनी निर्वाचित भएर केपी शर्मा ओलीलाई हराएका छन्। उनको क्याबिनेटमा दोहोरिएका मन्त्री हुने अनुहार दुईजना मात्रै रहेका छन्। यसअघि विराजभक्त श्रेष्ठ खेलकुद मन्त्री बनेका थिए भने शिशिर खनाल शिक्षा मन्त्री बनेका थिए। अरू बाँकी सबै पहिलो पटक मन्त्री बनेका छन्। यस्तै उनको क्याबिनेटमा दोहोरिएर सांसद भएका स्वर्णिम वाग्ले, शिशिर खनाल, विराजभक्त श्रेष्ठ र सोभिता गौतम मात्र मन्त्री बनेका छन्। अन्य सबै पहिलो पटक सांसद बनेका हुन्। 36 वर्षीय बालेनको मन्त्री परिषदमा वाग्ले सबैभन्दा पाको उमेरका हुन्। बाँकी सबै युवा अनुहार छन्। बालेनको क्याबिनेटमा 5 जना महिला मन्त्री बनेका छन्। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि उथलपुथल भएको राजनीतिक सङ्क्रमणकाल बालेन मन्त्री परिषद बनेसँगै सफल अवतरण भएको छ। संविधानको धाराभन्दा बाहिरबाट बनेको अन्तरिम सरकार पनि बालेन मन्त्री परिषद बनेसँगै विस्थापित भएको छ। जेनजी आन्दोलनपछि नयाँ प्रतिनिधि सभाको चुनाव गराउने मुख्य जिम्मेवारी सहित अन्तरिम सरकारको नेतृत्व गरेकी सुशीला कार्कीले बालेनलाई प्रधानमन्त्री पद हस्तान्तरण गरेकी छन्। यो सँगै लिकभन्दा बाहिर गएको संविधान प्रयोगमा आएको छ। बालेनले आजै सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुगेर पदभार ग्रहण गर्ने कार्यक्रम रहेको छ। त्यस्तै नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री नियुक्त भएका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहलाई बधाई दिएका छन्। हाल विदेशमा रहेका उनले प्रधानमन्त्री नियुक्त भएकोमा बधाई दिएको बालेन्द्रलाई सफल कार्यकालको शुभकामना दिएका छन्। उनले शुक्रबार नै नियुक्त भएका मन्त्री परिषदका सबै सदस्यलाई पनि बधाई तथा शुभकामना दिएका छन्। 2081 असार 17 गते नेकपा एमालेसँग भएको सहमति अनुसार यसबेला देउवा प्रधानमन्त्री पदमा हुन्थे, तर भदौ 23 र 24 गतेको आन्दोलनको जगमा करिब 2/3 बहुमतसहित बालेन प्रधानमन्त्री चयन भएका छन्। उनलाई शेरबहादुर देउवाले बधाई दिएका हुन्।